गृहमा तपाईँ उपस्थित हुनुभएको छ महाधिवेशनमा, होइन? पुरै नगरपालिकाहरू यहीँ हुनुहुन्छ प्रमुखहरू, होइन? जस्तो सबैको समस्या एकमुष्ट रूपमा भन्नुपर्दाखेरि तपाईँहरूको मुख्य मुद्दा, होइन, आवश्यकता, समस्या, चुनौतीहरू के के हो?
अब यो त सबैभन्दा अहिले हामी यहाँ सबै देशैभरिका नगरपालिकाहरूको यो नगरपालिका सङ्घको यो अधिवेशन आठौँ अधिवेशन भइरहँदा यहाँ धेरै खालका मुद्दाहरू छन्। हामी भर्खर भर्खर नगरपालिका प्रवेश गरेका छौँ। त्यहाँ काम गर्ने धेरै चुनौतीहरू छन्। अब विशेषतः यो संविधानको कार्यान्वयनको पक्ष चाहिँ जटिल छ। जुन स्थानीय तहलाई का निर्धारण भएका जुन अधिकार हुन्, संवैधानिक अधिकारलाई पनि पूर्ण रूपमा पालना गर्न, होइन, पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। अहिले त के छ भन्दा केन्द्रशासित नगरपालिका जस्तो देखिन्छ हेर्दाखेरि, सबै अधिकारहरू माथि छन्, होइन। नगरपालिकामा गएर एउटा नगर सरकारको हिसाबले काम गर्न धेरै जटिलताहरू छन्, समय होइन, कानुनी जटिलताहरू छन् र अरू विभिन्न खालका विकास निर्माण लगायत, होइन, अहिले लामो समयसम्म अब यो कानुन कार्यान्वयन नभइरहेको अवस्था, यसलाई पनि केन्द्रीकृत अवस्थाबाट आएको देश, यसको सही तरिकाले तल्लो तहसम्म जुन अधिकार प्रत्यारोपण गर्नुपर्ने हो त्यो नभएको अवस्थाले पनि हामीलाई काम गर्न जटिलता छ। यसको समाधानको निम्ति यो आजको यो जुन मञ्च छ यसबाट त्यो समस्या समाधान हुन सक्छ। हाम्रा आवाजहरू एकमुष्ट आवाज हुन सक्छन्। यो आवाजले केन्द्रीय सरकारलाई, होइन, स्थानीय तहको अधिकार प्रत्यारोपणमा घचघच्याउन चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीलाई लागेको छ।